मानव इतिहासमा केही यस्ता व्यक्तिहरू जन्मन्छन् जसले सम्भावनाको परिभाषा नै बदलिदिन्छन्। डिसेम्बर 2025 सम्म आइपुग्दा एलन मस्क त्यस्तो नाम बनेका छन् जसले आर्थिक जगतको सबैभन्दा अग्लो सगरमाथा चुमेका छन्। सन् 2025 को अन्त्यतिर मस्कको कुल सम्पत्तिले 600 अर्ब अमेरिकी डलर भन्दा माथि, करिब 638 अर्ब डलरसम्म अथवा त्योभन्दा पनि बढी, जो 600 अर्बभन्दा 600 अर्ब अमेरिकी डलरभन्दा बढीको एउटा जादु आँकडा पार गर्दै एउटा व्यक्तिगत रूपमा नयाँ विश्व कीर्तिमान कायम गरेका छन्। यो केवल एउटा सङ्ख्या मात्र होइन, बरु एक व्यक्तिको अटुट साहस, प्रविधिप्रतिको एक किसिमको पागलपनको नतिजा हो। स्पेस एक्सको उडान र सम्पत्तिको उछाल। मस्कको यो ऐतिहासिक वृद्धिको मुख्य श्रेय उनको अन्तरिक्ष कम्पनी स्पेस एक्सलाई जान्छ। डिसेम्बर 2025मा स्पेस एक्सको आन्तरिक सेयर बिक्रीका क्रममा भएको मूल्याङ्कन 800 अर्ब डलर पुग्यो। यस कम्पनीमा मस्कको 42% हिस्सा छ, जसको एकल मूल्य मात्रै 300 अर्ब डलरभन्दा बढी हुन आउँछ। रकेटलाई पुनः प्रयोग गर्ने र अन्तरिक्ष यात्रालाई सस्तो बनाउने उनको क्रेजी आइडियाले नै उनलाई आज यो उचाइमा पुर्याएको हो। टेस्ला र आर्टिफिसियल इन्टेलिजेन्सको शक्ति। मस्कको अर्को बलियो खम्बा टेस्ला हो। 2025मा टेस्लाले आफ्नो रोबोट ट्याक्सी र पूर्ण स्वायत्त गाडी फुल सेल्फ ड्राइभिङ प्रविधिमा हासिल गरेको सफलताले सेयर बजारमा हलचल ल्यायो। यसका साथै उनको नयाँ एआई कम्पनी एक्सएआईको मूल्याङ्कन पनि 60 अर्ब डलर नाघेको छ। प्रविधिको यो त्रिवेणी, अन्तरिक्ष, विद्युतीय सवारी र कृत्रिम बौद्धिकताले उनलाई अन्य अर्बपतिहरूभन्दा निकै अगाडि पुर्याएको छ। ट्रिलियन डलरको यात्रातिर। अर्थशास्त्रीहरू र बजार विश्लेषकहरूका अनुसार एलन मस्क अब विश्वको पहिलो ट्रिलियनियर बन्ने दौडमा छन्। यदि सन् 2026मा स्पेस एक्सको आइपिओ जारी भयो र यसको मूल्य 1.5 ट्रिलियन डलर पुग्यो भने मस्कको सम्पत्ति 1000 अर्ब डलर नाघ्नेछ। अब केही भनौँ, जब कुनै कुरा पर्याप्त रूपमा महत्त्वपूर्ण हुन्छ, तपाईँ त्यो गर्नुहुन्छ, भलै नै परिस्थिति तपाईँको पक्षमा विरुद्धमा किन नहोस्, एलन मस्क भन्नुहुन्छ। अब उहाँको सामान्य रूपमा कम्पनीहरूको नाम चाहिँ उहाँसँग एलन मस्कसँग भएको कम्पनीहरू स्पेस एक्समा चाहिँ 42% सेयर छ, जसको चाहिँ 330 अर्ब डलर चाहिँ स्पेस एक्समा उहाँको हिस्सा हुन आउँछ। र एलन मस्कको कम्पनीको मूल्याङ्कन 800 अर्ब डलर पुग्नु र स्टार लिङ्कको सफलता यो स्पेस एक्सको कुरा थियो। अर्को टेस्लामा 12-13% सेयर छ एलन मस्कको, यो चाहिँ 200 अर्ब डलर हुन्छ यसमा एलन मस्कको स्वामित्व। रोबो ट्याक्सी र एआई प्रविधिको सफल परीक्षणले सेयर मूल्यमा चाहिँ उछाल आएको छ टेस्लाको। अब एक्सएआई एआई कम्पनी हो, यसमा चाहिँ 53% सेयर छ एलन मस्कको, यसको उहाँको स्वामित्व 60 अर्ब डलर हुन आउँछ। आर्टिफिसियल इन्टेलिजेन्स क्षेत्रमा बढ्दो लगानी र माग हुनु यो एक्सएआई कम्पनीको सफलताको कारण हुन्छ। अर्को अब पूर्व ट्विटर एक्स कम्पनीमा यसमा चाहिँ बहुमत सेयर छ एलन मस्कको, यो चाहिँ करिब 20 अर्ब डलरको अनुमान छ र डिजिटल विज्ञापन र सब्सक्रिप्सन मोडलमा छ अहिले एक्स पूर्व ट्विटर भनौँ न। र अन्य चाहिँ न्युरालिङ्क र बोरिङ कम्पनीमा उहाँको सेयर छ 15 अर्ब डलर जति। न्युरालिङ्कको मानव परीक्षण र सुरुङ प्रविधिको विस्तारको काम गर्ने यो बोरिङले चाहिँ सुरुङ प्रविधिको विस्तार गर्छ भने यो न्युरालिङ्कले मानव परीक्षणको काम गर्छ। यो चाहिँ अब यसले चाहिँ अर्को डाटा 677 अर्ब डलर को कुल डाटा अनुमान निकालेको छ। यो विश्वको पहिलो व्यक्ति जसले 600 अर्ब डलर पार गर्यो। अब सन् 2000 स्पेस एक्स अन्तरिक्षको साम्राज्य। सन् 2025मा मस्कको सम्पत्ति बढ्नुको सबभन्दा ठुलो कारण स्पेस एक्स बन्यो। यसअघि टेस्ला उनको मुख्य सम्पत्ति थियो, तर अहिले स्पेस एक्सले त्यसलाई उछिनेको छ। डिसेम्बर 2025को एक निजी सेयर बिक्रीमा स्पेस एक्सको मूल्य 800 अर्ब डलर कायम गरियो, जसले मस्कको व्यक्तिगत सम्पत्तिमा एकैपटक 168 अर्ब डलर थपिदियो। टेस्लाको पुनरागमन। टेस्लाले 2025मा आफ्नो फुल सेल्फ ड्राइभिङ प्रविधिलाई अझ परिष्कृत बनायो। कम्पनीले रोबो ट्याक्सीको सफल प्रदर्शन गरेपछि लगानीकर्ताहरूमा उत्साह छायो। यद्यपि उनको स्वामित्व प्रतिशत पहिलेको तुलनामा केही घटेको छ टेस्लामा, तर सेयरको मूल्य बढेकाले एलन मस्कको सम्पत्ति 200 अर्ब डलरको हाराहारीमा छ टेस्लामा। अर्को एक्सएआई आर्टिफिसियल इन्टेलिजेन्स। मस्कको नयाँ कम्पनी हो एक्सएआईले निकै छोटो समयमा ठुलो फड्को मारेको छ। सन् 2025को अन्त्यसम्ममा यसको मूल्य 60 अर्ब डलरभन्दा माथि पुगेको छ। यसले गुगल र ओपन एआई जस्ता कम्पनीहरूलाई कडा टक्कर दिइरहेको छ। ट्रिलियन डलरको क्षितिज। यदि स्पेसएक्सले सन् 2026मा आफ्नो आइपिओ जारी गर्यो र यसको बजार मूल्य 1.5 ट्रिलियन भनौँ 1.5 ट्रिलियन डलर पुग्यो भने एलन मस्क आधिकारिक रूपमा विश्वको पहिलो ट्रिलियनियर बन्नेछन्। मस्कको यो आर्थिक प्रगतिले के देखाउँछ भने मस्क केवल एक व्यापारी उद्यमी मात्र होइनन्, उनी भविष्यका प्रविधिहरूमा लगानी गर्ने एक साहसी दूरदर्शी हुन्। मस्कको यो सम्पत्तिले विश्वलाई नै नयाँ दिशा दिइरहेको छ। विश्वका सबैभन्दा धनी व्यक्ति एलन मस्कले अमेरिकी अर्थतन्त्रमा के योगदान पुर्याएका छन् त, त्यो बारेमा म केही चर्चा गर्न चाहन्छु। जस्तो विद्युतीय सवारी साधन इभी क्रान्ति र टेस्लाको योगदान। एलन मस्कले स्थापना गरेको टेस्ला कम्पनीले अमेरिकाको अटोमोबाइल क्षेत्रलाई पूर्ण रूपमा रूपान्तरण गरेको हो। यसअघि अमेरिकाका ठुला कार कम्पनीहरू इन्धनबाट चल्ने गाडीमा मात्र सीमित थिए, तर मस्कले इलेक्ट्रिक भेहिकललाई भविष्यको मुख्य माध्यम बनाए। यसले गर्दा अमेरिकामा हजारौँ नयाँ रोजगारीका अवसर सिर्जना भएका छन्। विशेष गरी क्यालिफोर्निया, नेभाडा र टेक्सास जस्ता राज्यहरूमा ठुला गिगा फ्याक्ट्रीहरू स्थापना गरेर एलन मस्कले स्थानीय अर्थतन्त्रलाई बलियो बनाएका छन्। टेस्लाको सफलताले गर्दा नै अमेरिका अहिले स्वच्छ ऊर्जा र प्रविधिको क्षेत्रमा विश्वको नेतृत्व गरिरहेको छ। अर्को एलन मस्कले के फाइदा दिए त अर्थतन्त्रलाई अमेरिकालाई भन्दा निजी क्षेत्रबाट अन्तरिक्ष अन्वेषण र स्पेस एक्स। स्पेस एक्स मार्फत मस्कले अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको परनिर्भरता घटाएका छन्। पहिले अमेरिकाले अन्तरिक्षमा सामान पठाउन रुसी रकेटहरूमा लाई केही समय प्रयोग गरेको, जसले गर्दा ठुलो मात्रामा अमेरिकी पैसा विदेशिने गर्थ्यो। मस्कले रियुजेबल रकेट, पुनः प्रयोग गर्न मिल्ने रकेटको अवधारणा ल्याएर अन्तरिक्ष यात्राको लागत निकै कम गरिदिए। यसले गर्दा अमेरिकाको एयर स्पेस उद्योगमा अर्बौं डलरको लगानी भित्रिएको छ। स्पेस एक्सले अहिले हजारौं वैज्ञानिक, इन्जिनियर र प्राविधिकहरूलाई उच्च तलबको रोजगारी दिएर अमेरिकी अर्थतन्त्रको बौद्धिक र वित्तीय विकासमा ठुलो टेवा पुर्याएको छ। अर्को रोजगारी सिर्जना र औद्योगिक पुनर्जागरणमा एलन मस्कको भूमिका। मस्कका कम्पनीहरू Tesla, SpaceX, the Boring Company, Neuralink र एक्स जुन ट्विटर हो ले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौँ मानिसहरूलाई रोजगारी दिएका छन्। एलन मस्कले अमेरिकामा उत्पादन म्यानुफ्याक्चरिङ क्षेत्रलाई पुनर्जीवित गरेका छन्। जब धेरै अमेरिकी कम्पनीहरू सस्तो श्रमका लागि विदेशतिर लागिरहेका थिए, मस्कले अमेरिकाभित्रै कारखानाहरू खोलेर मेड इन अमेरिका अभियानलाई सार्थक बनाए। यसले गर्दा स्थानीय सप्लायरहरू, लजिस्टिक कम्पनीहरू, सेवा प्रदायकहरूले पनि ठुलो व्यापारिक अवसर पाएका छन्, जसले समग्र राष्ट्रिय ग्रास्त उत्पादन, कुल ग्रास्त उत्पादन जिडिपीमा सकारात्मक प्रभाव पारेको छ। नवीकरणीय ऊर्जा र दिगो भविष्य। इलन मस्कको दृष्टिकोण केवल कार बनाउनु मात्र होइन, बरु ऊर्जाको स्रोत नै परिवर्तन गर्नु। सोलार सिटी र टेस्लाको ऊर्जा खण्ड मार्फत एलन मस्कले अमेरिकामा सौर्य ऊर्जाको प्रयोगलाई बढावा दिएका छन्। एलन मस्कले विकास गरेको पावर वाल जस्ता ब्याट्री प्रविधिले घर र उद्योगहरूलाई स्वच्छ ऊर्जा भण्डारण गर्न मद्दत गरेको छ। यसले अमेरिकाको जुन तेल र ग्यास माथिको निर्भरता घटाएको छ, जसले गर्दा ऊर्जा सुरक्षामा सुधार आएको छ। नवीकरणीय ऊर्जाको यो विस्तारले नयाँ ग्रिन इकोनोमी सिर्जना गरेको छ, जहाँ अर्बौं डलरको लगानी र लाखौं नयाँ कामदारहरूको आवश्यकता परेको छ। डिजिटल भुक्तानी प्रणाली र पेपालको जग। एलन मस्कको आर्थिक योगदानको सुरुवात पेपालबाट भएको थियो। उनले अनलाइन भुक्तानी प्रणालीलाई सुरक्षित र सरल बनाएर ई-कमर्स क्षेत्रमा क्रान्ति ल्याइदिए। पेपालको सफलताले गर्दा नै आज विश्वभर डिजिटल अर्थतन्त्र बलियो भएको छ। अमेरिकाका साना र ठुला व्यवसायीहरूले सजिलै अन्तर्राष्ट्रिय व्यापार गर्न सक्ने वातावरण उनकै प्रविधिले तयार पारेको हो। यसले अमेरिकी वित्तीय प्रविधि फिनटेक क्षेत्रलाई विश्वकै अग्रणी बनाउन मद्दत गर्यो। आज पनि पेपालले हजारौं मानिसलाई रोजगारी र लाखौं व्यवसायलाई भुक्तानीको सहजता प्रदान गरिरहेको छ।
स्याटेलाइट इन्टरनेट र स्टारलिङ्कको प्रभाव। स्टारलिङ्क मार्फत मस्कले अमेरिकाका दुर्गम क्षेत्रहरूमा सस्तो र उच्च गतिको इन्टरनेट पुर्याएका छन्। इन्टरनेटको पहुँच नपुगेका ग्रामीण क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य र व्यापारलाई डिजिटल माध्यमबाट जोडेर उनले ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाएका छन्। जब दुर्गम क्षेत्रका मानिसहरूले इन्टरनेट पाउँछन्, उनीहरूले अनलाइन काम गर्न र आफ्नो उत्पादन विश्व बजारमा बेच्न सक्छन्। यसले अमेरिकाको आन्तरिक डिजिटल खाडललाई कम गरेको छ भने देशको डिजिटल पूर्वाधारलाई बलियो बनाएको छ। यो परियोजनाले अमेरिकाको टेलिकम क्षेत्रमा नयाँ प्रतिस्पर्धा र नवीनता ल्याएको छ। यातायात र पूर्वाधारमा नवीनता। बोरिङ कम्पनी। मस्कको the boring कम्पनीले यातायातको समस्या समाधान गर्न भूमिगत सुरुङ मार्गहरू निर्माण गरिरहेको छ। सहरी क्षेत्रमा हुने ट्राफिक जामले गर्दा अमेरिकाले वर्षेनी अर्बौं डलरको उत्पादकत्व गुमाउने गर्छ। मस्कले विकास गरेको टनेल प्रविधिले छिटो र सस्तो यातायातको विकल्प दिन्छ। यसले सहरी पूर्वाधार निर्माणमा लाग्ने लागत घटाउन र समय बचाउन मद्दत गर्छ। यस प्रकारको पूर्वाधार विकासले निर्माण क्षेत्रमा नयाँ प्रविधि भित्र्याएको छ र भविष्यको सहर निर्माणका लागि नयाँ आर्थिक मोडल पेश गरेको छ, जसले दीर्घकालीन रूपमा अमेरिकी अर्थतन्त्रलाई फाइदा पुर्याउँछ। आर्टिफिसियल इन्टेलिजेन्स र न्युरालिङ्कमा लगानी। एलन मस्कले आर्टिफिसियल इन्टेलिजेन्स AI र मानव मस्तिष्कलाई कम्प्युटरसँग जोड्ने न्युरालिङ्क जस्ता भविष्यमुखी प्रविधिमा ठूलो लगानी गरेका छन्। उनी ओपन एआईका संस्थापक मध्येका एक हुन्, जसले गर्दा आज अमेरिका एआईको क्षेत्रमा विश्वको सबैभन्दा शक्तिशाली देश बनेको छ। यी प्रविधिहरूले भविष्यका स्वास्थ्य सेवा, शिक्षा र उत्पादकत्वमा क्रान्ति ल्याउने निश्चित छ। मस्कको यो दूरदर्शी लगानीले गर्दा अमेरिकाले चौथो औद्योगिक क्रान्तिको नेतृत्व गरिरहेको छ, जसले आगामी दशकहरूमा अमेरिकी अर्थतन्त्रमा ट्रिलियन डलरको योगदान पुर्याउने अनुसन्धानहरूले देखाएका छन्। सरकारी कर र वित्तीय योगदान। धेरैलाई लाग्न सक्छ कि धनीहरूले कर तिर्दैनन्, तर एलन मस्कले 2021मा मात्रै 11 अर्ब डलरभन्दा बढी व्यक्तिगत आयकर तिरेर इतिहास रचेका थिए। यो कुनै पनि अमेरिकी नागरिकले एकै वर्षमा तिरेको सबैभन्दा ठूलो कर रकम हो। यसबाहेक एलन मस्कका कम्पनीहरूले अर्बौं डलरको कर्पोरेट कर, कर्मचारीहरूको सामाजिक सुरक्षा कर र अन्य विभिन्न शुल्कहरू मार्फत अमेरिकी सरकारको ढुकुटी भर्ने काम गर्छन्। यो पैसा अमेरिकाको सडक, विद्यालय, अस्पताल र सुरक्षा व्यवस्थामा खर्च हुन्छ। यसरी प्रत्यक्ष कर मार्फत पनि एलन मस्कले देशको सार्वजनिक वित्त व्यवस्थापनमा ठूलो योगदान पुर्याएका छन्। उद्यमशीलताको प्रेरणा र लगानीको वातावरण। एलन मस्कको सबैभन्दा ठूलो योगदान भनेको उद्यमी संस्कृतिको विकास गर्नु हो। उनले विश्वभरका लगानीकर्तालाई अमेरिकामा लगानी गर्न र नयाँ सोचमा काम गर्न प्रेरित गरेका छन्। एलन मस्कले असम्भव मानिएका क्षेत्रहरू जस्तै रकेट र इलेक्ट्रिक कारमा सफल भएर देखाएपछि हजारौँ नयाँ स्टार्टअपहरू अमेरिकामा जन्मिएका छन्। त्यसले गर्दा अमेरिकामा भेन्चर क्यापिटल लगानी बढेको छ। जब मानिसहरूले नयाँ उद्योग खोल्छन्, त्यसले गर्दा प्रतिस्पर्धा बढ्छ, उपभोक्ताले राम्रो सेवा पाउँछन् र अर्थतन्त्र गतिशील हुन्छ। एलन मस्कको सफलताले अमेरिकालाई अझै पनि अवसरको देशको रूपमा विश्वमा स्थापित गर्न थप सहयोग गरेको छ। विश्वका सबैभन्दा धनी व्यक्ति एलन मस्कको परोपकारी पाटो पनि छ। उनले विभिन्न क्षेत्रमा सहयोग गर्न मस्क 2001मा मस्क फाउन्डेसन स्थापना गरेका थिए, जसको माध्यमबाट एलन मस्कले शिक्षा, स्वास्थ्य र प्रविधिका क्षेत्रमा अर्बौं डलर खर्च गर्दै आएका छन्। मस्क फाउन्डेसन र यसका मुख्य क्षेत्रहरू। मस्क फाउन्डेसनले नवीकरणीय ऊर्जा अनुसन्धानमा सौर्य र अन्य स्वच्छ ऊर्जाको प्रवर्धन गर्ने, अन्तरिक्ष अन्वेषण, मानव जातिको भविष्यका लागि अन्तरिक्ष अनुसन्धानमा सहयोग गर्ने, बाल चिकित्सा अनुसन्धान, बालबालिकाको स्वास्थ्य र उपचारमा लगानी, विज्ञान र इन्जिनियरिङ शिक्षा, विद्यार्थीहरूलाई प्राविधिक क्षेत्रमा प्रोत्साहित गर्ने, सुरक्षित आर्टिफिसियल इन्टेलिजेन्स AI प्रविधिलाई मानव हितमा प्रयोग गर्ने अनुसन्धान गर्ने काम गर्दै आएको छ। शिक्षा र स्थानीय समुदायमा सहयोग। मस्कले अमेरिकाको टेक्सास राज्यको ब्राउन्सभिल र त्यस वरपरका क्षेत्रहरूमा ठूलो लगानी गरेका छन्। एलन मस्कले त्यहाँका सार्वजनिक विद्यालयहरूलाई 20 मिलियन डलर र ब्राउन्सभिल सहरको पुनरुत्थानका लागि 10 मिलियन डलर दान गर्ने घोषणा गरेका थिए। मस्कले क्लिन्ट मिसिगनमा खानेपानीको समस्या हुँदा त्यहाँका विद्यालयहरूमा पानी फिल्टर गर्ने मेसिन र ल्यापटपहरू उपलब्ध गराउन करिब 10 लाख डलर सहयोग गरेका थिए। स्वास्थ्य क्षेत्रमा मस्कले ठूला अस्पतालहरूलाई आर्थिक सहयोग गरेका छन्। सन् 2021मा एलन मस्कले सेन्ट जुड चिल्ड्रेन रिसर्च हस्पिटललाई 55 मिलियन डलर दान गरेका थिए। यो रकम क्यान्सर पीडित बालबालिकाको उपचार र अनुसन्धानमा खर्च भइरहेको छ। कोरोना महामारी कोभिड-19को समयमा एलन मस्कले भेन्टिलेटरहरू खरिद गरी विभिन्न अस्पताललाई वितरण गरेका थिए। अब एक्सप्राइज र जलवायु परिवर्तन। एलन मस्कले वातावरणबाट कार्बन डाइअक्साइड हटाउने प्रविधिको विकासका लागि 100 मिलियन डलरको एक्स प्राइजको स्थापना गरे। यो पुरस्कारले वैज्ञानिकहरूलाई जलवायु परिवर्तन विरुद्ध लड्न नयाँ प्रविधि आविष्कार गर्न प्रेरित गरिरहेको छ। अर्बौंको सेयर दान। मस्कले विभिन्न समयमा अर्बौं डलर बराबरको टेस्लाको सेयर परोपकारी कार्यका लागि दान गरेका छन्। सन् 2021मा मात्र उनले करिब पुग्नपुग 6 अर्ब डलर बराबरको सेयर दान गरेका थिए। उनले गिभिङ प्लेजमा हस्ताक्षर गरेका छन्, जसको अर्थ उनले आफ्नो जीवनकालमा आफ्नो आधाभन्दा बढी सम्पत्ति परोपकारी कार्यमा खर्च गर्ने प्रतिज्ञा गरेका छन्। मस्कको परोपकारी शैली अरू धनी व्यक्तिहरू जस्तै बिल गेट्सभन्दा अलि फरक छ। उनी धेरै प्रचार नगरिकन सिधै आफ्नो फाउन्डेसन मार्फत वा प्रविधिमा आधारित समस्या समाधानका लागि रकम खर्च गर्न रुचाउँछन्। एलन मस्कको अब मङ्गल ग्रह अभियानको बारेमा पनि अलिकति कुरा गरौँ। एलन मस्कको मङ्गल ग्रह अभियान मानव इतिहासकै सबैभन्दा महत्त्वाकांक्षी योजनाहरूमध्ये एक हो। उनी आफ्नो कम्पनी स्पेस एक्स मार्फत मङ्गल ग्रहमा मानव बस्ती बसाल्न चाहन्छन्। यसका लागि अभियानको मुख्य उद्देश्य बहुग्रहीय जीवन। एलन मस्कको मुख्य उद्देश्य मानव जातिलाई केवल पृथ्वीमा मात्र सीमित नराखी मल्टिप्लानेटरी बनाउनु हो। उनको विश्वास छ कि भविष्यमा पृथ्वीमा हुन सक्ने कुनै पनि ठुलो प्राकृतिक विपत्ति र विनाशबाट मानव सभ्यतालाई जोगाउन मङ्गल ग्रहमा एक ब्याकअप बस्ती हुनु आवश्यक छ। स्टारसिप भविष्यको अन्तरिक्ष यान। यस अभियानको मेरुदण्ड स्टारसिप रकेट हो। यो विश्वकै सबैभन्दा शक्तिशाली र पूर्ण रूपमा पुनः प्रयोग गर्न मिल्ने फुल्ली रियुजेबल रकेट हो। यसले एकै पटकमा 100 जनासम्म मानिस र ठुलो परिमाणमा कार्गो मङ्गल ग्रह पुर्याउन सक्छ। यसलाई बारम्बार प्रयोग गर्न मिल्ने गरी बनाइएको छ, जसले अन्तरिक्ष यात्राको लागतलाई निकै कम गर्छ। मस्कले हालैका अपडेटहरूमा मङ्गल ग्रह यात्राका लागि केही योजनाहरू अगाडि सारेका छन्। त्यो सन् 2026मा पहिलो पटक मानवरहित स्टारसिपहरू मङ्गल ग्रहमा पठाउने लक्ष्य राखिएको छ। यसले सुरक्षित अवतरण र त्यहाँको वातावरणको परीक्षण गर्नेछ। सन् 2029 यदि मानवरहित अभियान सफल भएमा पहिलो पटक मानव चालक दललाई मङ्गल ग्रहमा पठाउने योजना छ। सन् 2050सम्म मस्कको लक्ष्य 2050सम्ममा मङ्गल ग्रहमा करिब 10 लाख मानिस अट्ने सहर निर्माण गर्ने रहेको छ। एलन मस्क केवल भ्रमणका लागि मात्र नभई त्यहाँ आत्मनिर्भर सभ्यता बसाल्न चाहन्छन्। इन्धन उत्पादन। मङ्गल ग्रहको वायुमण्डलमा रहेको कार्बन डाइअक्साइड र त्यहाँ रहेको बरफ पानीबाट मिथेन र अक्सिजन उत्पादन गरी रकेटका लागि इन्धन बनाउने इलन मस्कको योजना छ। मङ्गल ग्रहमा रहेका स्थानीय स्रोतहरू प्रयोग गरेर घर, कारखाना र खाना उत्पादन गर्ने प्रविधिको विकास भइरहेको छ। किन मङ्गल ग्रह नै? एलन मस्कका अनुसार मङ्गल ग्रह पृथ्वीको सबैभन्दा नजिकको र बसोबासका लागि उपयुक्त ग्रह हो। त्यहाँको दिनको लम्बाइ पृथ्वीसँग मिल्दोजुल्दो छ। त्यहाँ सूर्यको प्रकाश उपलब्ध छ र वायुमण्डललाई भविष्यमा सुधार गर्न सकिने सम्भावना छ। डिसेम्बर 2025मा एलन मस्कको सम्पत्ति 600 अर्ब डलरमाथि पुग्नु विश्व अर्थतन्त्रको इतिहासमा एक असाधारण मोड हो। यति विशाल सम्पत्ति र प्रभावले बजारमा केही सुनौलो अवसर र केही गम्भीर जोखिम दुवै निम्ताउन सक्ने अनुमान गरिएको छ। जस्तो मस्कको पुँजी मुख्यतया भविष्यका प्रविधिहरू स्पेस, एआई र इभीमा केन्द्रित छ। उनले गर्ने अर्बौं डलरको लगानीले विश्वभर नयाँ प्रविधि, दक्ष जनशक्ति र अत्याधुनिक पूर्वाधारको विकास गरिरहेको छ। यसले विश्व अर्थतन्त्रलाई प्रविधि र दिगो ऊर्जातर्फ लैजान मद्दत पुर्याएको छ। मस्कले बोरिङ कम्पनी मार्फत यातायातको लागत घटाउने र स्पेस एक्स मार्फत भू उपग्रह प्रक्षेपण सस्तो बनाउने काम गरेका छन्। यसले सञ्चार र ढुवानी क्षेत्रलाई सस्तो बनाई विश्वभरका साना व्यवसायहरूलाई समेत फाइदा पुर्याउँछ। जब मस्कको कुनै कम्पनी सफल हुन्छ, त्यसले अन्य ठुला कम्पनीहरू जस्तै बोइङ, फोर्ड, गुगललाई पनि अझ राम्रो र सस्तो प्रविधि बनाउन बाध्य पार्छ। यो स्वस्थ प्रतिस्पर्धाले विश्वका उपभोक्ताहरूलाई नै लाभ दिन्छ। अब सम्भावित जोखिमहरू। सम्पत्तिको अत्यधिक केन्द्रीकरण। एकै व्यक्तिको हातमा केही साना देशहरूको कुल राष्ट्र उत्पादन जिडिपी भन्दा बढी सम्पत्ति हुनुले आर्थिक असमानताको बहसलाई तीव्र बनाएको छ। यसले क्रोनिक क्यापिटलिजम, पहुँचवालाको पुँजीवाद र बजारमा एकाधिकारको जोखिम बढाउने अनुमान छ। बजार अस्थिरता। एलन मस्कको व्यक्तिगत बयान र ट्विटका कारण सेयर बजारमा ठूलो उतार चढाव आउने गरेको छ। उनको सम्पत्ति धेरै हदसम्म सेयरको मूल्यमा टेकेको हुनाले यदि कुनै एउटा कम्पनी जस्तै टेस्लाको सेयरमा गिरावट आयो भने त्यसले विश्व सेयर बजारमा डोमिनो इफेक्ट सिर्जना गरी करोडौँ लगानीकर्तालाई असर गर्न सक्छ। राजनैतिक प्रभाव। स्टारलिङ्क जस्ता परियोजनाहरूले एलन मस्कलाई सरकारभन्दा पनि शक्तिशाली बनाएको छ। युद्ध वा सङ्कटको समयमा इन्टरनेट सेवा बन्द गर्ने वा सुचारू गर्ने शक्ति एक निजी व्यक्तिको हातमा हुँदा यसले राष्ट्रिय सार्वभौमिकता र सुरक्षामा चुनौती थप्न सक्ने यसलाई चुनौतीको रूपमा लिएको छ। अब एलन मस्कको यो ६०० अर्ब डलरको भन्दा बढीको साम्राज्यले एउटा कुरा स्पष्ट गरेको छ, अबको शक्ति तेल वा जमिनमा होइन, बरु डाटा र प्रविधिमा छ। यदि यसलाई सही ढङ्गले नियमन गरियो भने यसले गरिबी निवारण र वैज्ञानिक प्रगतिमा मद्दत पुर्याउँछ, तर अनियन्त्रित शक्तिले बजारमा असन्तुलन पनि ल्याउन सक्छ। यो थियो एलन मस्कमा केन्द्रित यो भिडियो। एलन मस्कका अझै धेरै विषयहरू छन्, मैले यो एउटै भिडियोमा राखिनँ। आउने दिनहरूमा फेरि अरू भिडियोहरू लिएर आउनेछु। आज यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।